एकल कविता वाचन।
नमस्ते, एकल कविता वाचनमा तपाईलाई स्वागत छ। एकल कविता वाचनमा आज मैले झापा मेचीनगर नगरपालिका चाराली घर हुनुभएका कवि दुष्यन्त भट्टराईलाई लिएर आइपुगेको छु। उहाँको 2073 सालमा गद्य कविता संग्रह एक्लिएको मन प्रकाशित भएको थियो भने यसै वर्ष अर्थात् 2076 सालमा छन्द कविता संग्रह वनवासका अनुभूति प्रकाशित भएको छ। उहाँ पेसाले भूगर्भशास्त्री हुनुहुन्छ। स्नातकोत्तर भूगर्भशास्त्रमा नेपालमा गरिसकेर फेरि थप अध्ययन गर्दै काम पनि गरेर बेलायतमा बस्नुभयो 12 वर्ष र त्यसपछि नेपाल फर्किनु भएको 1 वर्ष भएको छ। कविता छन्दमा राम्रा लेख्नुहुन्छ मात्र होइन, छन्द कविता लेख्ने धेरैसँग उहाँको सङ्गत पनि छ। आज म दुष्यन्त भट्टराईका कविता सुन्दै उहाँसँग कुराकानी गर्ने गरी एकल कविता वाचनमा उहाँलाई लिएर आइपुगेको छु। दुष्यन्तजी, तपाईँलाई स्वागत छ।
नमस्कार सर।
अब यो आम प्रश्न भइसक्यो, हुन त परम्परागत प्रश्न, भूगर्भशास्त्र अध्ययन र कवितालाई सँगसँगै कसरी लैजानुभयो?
हजुर, यो चाहिँ प्रोफेसन र हबी जस्तै भयो कि यो कविता चाहिँ मेरो सोखको कुरा भयो।
हजुर,
अनि अहिले पछिल्लो अवस्थामा छन्द कविता लेख्नमा चाहिँ अलिकति अध्ययन पनि हो, सँगसँगै छन्द साहित्यको अध्ययन गरिरहेको छु, अरू स्रष्टाहरूका कविताका किताबहरू पढिरहेको छु, केही महाकाव्यहरू खण्डकाव्यहरू पढिरहेको छु। त्यसले गर्दा शब्द भण्डार बढाउन अनि सजिलो हुँदो रहेछ।
सजिलो हुन्छ। 73 सालमा एक्लिएको मन निक्लिँदासम्म छन्दमा लेख्न गर्नुभएको थिएन।
थिएन, मैले छन्दमा लेख्न थालेकै थिइनँ।
कहिलेबाट छन्दमा लेखौँ जस्तो हुटुटी चल्यो त?
त्यो चाहिँ त्यही एक्लिएको मनको विमोचन कार्यक्रममा मलाई कस्तो लाग्थ्यो भने, म एउटा धार्मिक परिवारबाट आएको, मेरो बुवा पण्डित हुनुहुन्थ्यो अनि आमा पनि यो देवी भागवतहरू रामायणहरू पाठ गर्नुहुन्थ्यो घरमा।
हजुर
अनि त्यो श्लोकहरू उहाँहरूले बुवा अब बिहान उठेर नुहाइधुवाइ गर्दा लगभग 1 घन्टासम्म संस्कृतका श्लोकहरू पढिरहने आफै। त्यो सुन्दा सुन्दै त्यो लय चेत चाहिँ ममा आएको थियो। अनि मलाई कस्तो लाग्थ्यो भने कविताहरू स्कुलहरूमा पढ्दा पनि कुनै कुनै छन्द कविताहरू पढ्दा अनि त्यो पछाडि अन्त्यानुप्रास मिलायो भने चाहिँ छन्द कविता हुन्छ भन्ने लाग्थ्यो मलाई।
हजुर हजुर
अनि मेरो त्यो एक्लिएको मनमा केही कविताहरू त्यस्ता पनि छन्, लय हालेर वाचन गर्न मिल्ने खालको अन्त्यानुप्रास मिलेका तर छन्दगण नमिलेका। अनि त्यसको विमोचनमा एकजना विष्णु कुमार भट्टराई हुनुहुन्छ झापामा, छन्दकवि, समालोचक हुनुहुन्थ्यो उहाँ।
हजुर।
उहाँले के भन्नुभयो भने यो बाबुसँग लय चेत रहेछ, उसले लेखेका केही कविताहरूका शब्द मात्रै दायाँ बायाँ गरिदियो भने अनुष्टुप छन्द बन्छ भनेर उहाँले त्यही समारोहमा एक दुईवटा श्लोकहरू अनुष्टुप छन्द बनाएर भनिदिनु भयो मेरै कविताहरूलाई। अनि त्यसपछि चाहिँ ममा हौसला क्युरियोसिटी भयो, अनि के रहेछ त छन्द भनेर अनि त्यसपछि पढ्न थालेँ।
ए के रहेछ त यो? अब त्यसपछिको बनेको कविता एउटा सुनाउनु त, आज भर्खरै प्रकाशित भएको पुस्तकबाटै होइन त?
हजुर, यो वनवासका अनुभूतिबाट म भर्खरै फर्केको छु, त्यसैले यो पहिलो कविता फर्केर आएँ म त शार्दूल विक्रीडित छन्दमा छ।
हजुर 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 हजुर।
धेरै थिए सपना बगेर हरमा, फर्केर के आउला, माया प्रेम मूल्य हुन्छ अहिले, सम्झेर के पाउला, कैदी झैँ छ सदैव जीवन यहाँ, गिज्याउँदै दासता, सम्झी प्यार धरासँगै स्वजनको, फर्केर आए म त, सम्झी प्यार धरासँगै स्वजनको, फर्केर आए म त। सम्झन्थे हर रातमा स्वजनले माया गरेका पल, देख्थे स्वप्न सधैँ पवित्र धरती, झरना नदी कलकल, निद्राबाट उठेर झट्ट हिले, आँखा नखोली उता, सम्झी प्यार धरासँगै स्वजनको, फर्केर आए म त।
बग्दै धेर यहाँ नसा रगतका पानी बनी पोखिए, छोरा दास बनाउँदै जहरिलो मुगलानमा बेचिए। आफ्नाको ममता हुने मलम झैँ दुख थियो जहाँ दासता, सम्झी प्यार धरासँगै स्वजनको फर्केर आए म त। र यो कविताको अन्तिम श्लोकमा, हे मेरा प्रिय बन्धु बान्धवहरू, बिर्स्यौ मलाई कतै, या दोस्यौ कि गयो भनेर मनले बिर्सेर यो देश नै। के भुल्थे मनभित्र चित्र जसले सम्झाउँथ्यो वीरता, नेपाली मन साथमा सजन हो फर्केर आए म त। नेपाली मन साथमा स्वजन हो फर्केर आए म त। धन्यवाद।
फर्केर आएपछि लेख्नु भएको।
फर्केर आएपछि लेखेको यो।
कस्तो भयो बेलायत बसाई 12 वर्षको?
भौतिक सुख सुविधामा कुनै कमी थिएन, तर मनमा चाहिँ शान्ति त्यस्तो कहिल्यै पनि भएन। एउटा कमी, एउटा एक्लोपन त्यसले जहिले पनि पोलिरहन्थ्यो, घोचिरहन्थ्यो।
त्यसो भएपछि त कविता फुर्थ्यो होला नि झन्।
त्यसैको अनुभूति हो यो 12 वर्ष वनवासका अनुभूति भनेकै। मैले नेपाललाई आफ्नो घर, आफ्नो देश, आफ्नो जन्मभूमि योभन्दा बाहिर लामो समयसम्म बसेको हुनाले त्यसलाई चाहिँ मैले वनवासको रूपमा अर्थ्याएर अनि त्यहाँ हुँदाखेरि नेपाल सम्झिँदा, आफन्तहरू सम्झिँदा कस्तो अनुभव भयो मलाई भन्ने यसभित्र धेरै कविताहरू त्यो अनुभवमा लेखिएका कविता भएको हुनाले यसको नाम वनवासका अनुभूति राखेको हो।
हजुर। वनवासका अनुभूति पुस्तक दुष्यन्त भट्टराईको भर्खरै बजारमा आएको कृति हो। उहाँको यसमा स्थायी ठेगाना मेची नगरपालिका 13, चाराली, झापा, नेपाल लेखिएको छ। सम्पर्क दिइएको छ 023 460 336, मोबाइल 98 61 43 80 20 दिएको छ। स्नातकोत्तर भूगर्भ विज्ञान, त्रिभुवन विश्वविद्यालय, रुचि साहित्य लेखन समाजसेवा भनेर लेखिएको पुस्तक मैले यहाँ अहिले हेर्दैछु मेरो हातमा लिएर। र यो पुस्तक 2076 सालमा प्रकाशित, प्रकाशक गणेश प्रसाई र नवराज कोइराला हुनुहुन्छ। 1000 प्रति छापिएको प्रथम संस्करण मेरो हातमा छ र बुद्ध अफसेट प्रेस बिर्तामोडबाटै छापिएको पुस्तक रहेछ। कतिवटा कविता सङ्ग्रहित गर्नुभएको छ यसमा?
यसमा 72वटा छन्।
72वटा कविता सङ्ग्रहित गर्नुभएको छ। एउटा फेरि अर्को पढेर सुनाउनुहोस् त।
यो पनि विदेशमा हुँदा देशलाई सम्झेर लेखिएको हो र हाम्रा युवाहरू अहिले धेरै विदेश जाने क्रम चलिरहेको छ, उनीहरूलाई सम्बोधन गरेर लेख्न खोजेको छ।
हजुर
नजाउँ विदेश शीर्षकको कविता हो, उपजाति छन्दमा।
हजुर हजुर।
नेपाल छोडी अब जानु छैन, आलस्यको भोजन खानु छैन, व्यथा सबैको जब एक हुन्छ, समाज सारा तब एक हुन्छ। आफ्नोपनाको छ अभाव जहिले, हेपिन्छ खाली सबबाट जहिले। अमेरिका होस् कि त पोर्तुगाली, जहाँ पुगोस् तर खान्छ गाली। मलेसियामा कति छन् फसेका, इराक वा जोर्डनमा बसेका। अरेबिया होस् अथवा इटाली, जहाँ पुगोस् तर हुन्छ खाली। ओमानले मान दिँदै दिएन, कतारले ज्ञान लिँदै लिएन, अस्ट्रेलिया भारत या इराकी, नेपालको बाहिर हुन्छ खाडी। जापानको के म कुरा गरौँ खै, कोस्टारिका बेलिज माग मरौँ गई, छ कोरियाको गफमा गफाडी, जहाँ सुकै होस् सब एक खाडी। के जानु बेलायत जर्मनी खै, बिजोक पारी निज आँगनीकै, त्यो ग्रिस होस् जति सुकै अनाडी, हामी सबैको किन हुन्छ खाडी। पोल्यान्ड युक्रेन समीप चेक, कुवेत साइप्रसको विवेक, जस्तो सुकै देश रहोस् उही हो, विदेश जाने अब भोक फेक। अन्तिमका दुईले चाहिँ अब नेपालमा केही गर्नुपर्छ भन्ने गर्न खोजेको छु। नेपालभित्रै म गरौँ गरौँ केही उपाय नौला, म भरौँ भरौँ केही, यो जिन्दगीको श्रम पोख्न पाऊँ, बग्ने सबै स्वेद यही खन्याउँ, यही खन्याउँ पसिना र सिप, बसी रमाउँ घरकै समीप। म जान्न कहिल्यै अब देश छाडी, साथी नजाओ मरुतुल्य खाडी, साथी नजाओ मरुतुल्य खाडी। धन्यवाद।
यो चाहिँ सबै देशका नाम पनि ल्याउनु भएको रहेछ, कति मजाले लेख्नु भएको। कहिले लेख्नु भएको कविता यो?
यो यता आउनुभन्दा अलिकति अगाडि लेखेको, उहीँ बस्दै।
उहीँ बस्दाखेरि लेख्नु भएको थियो। तपाईँले जस्तो साइन्स पढ्नुभयो होइन, एसएलसी दिएपछि त साइन्सतिरै आउनुभयो।
हजुर हजुर।
साइन्समा आइसकेपछि कविता लेखाउँ लेखाउँ भएको थियो कि स्कुल पढ्दैबाट थियो?
होइन, स्कुल पढ्दै कक्षा 6मा म सम्झिन्छु, कक्षा 6मा पढ्दा एउटा कविता प्रतियोगिता गरेको थिएँ स्कुलमा, अनि त्यसमा भाग लिएको थिएँ मैले र पुरस्कृत पनि भएको थिएँ। मेरो पहिलो कविता कुनै स्टेजमा गएर भनिएको त्यही कविता थियो।
हजुर। यो हरेक कविलाई चाहिँ एउटा कवितामा पुरस्कृत भएपछि वा प्रथम दोस्रो भएपछि।
होइन, अनि त्यसपछि स्कुल पढ्दा खासै धेरै लेखिएन। अनि मैले धरानबाट आइएससी गरेँ। अनि हात्तीसारमा आउँदा हामी भित्ते पत्रिका चलाउँथ्यौँ, अनि त्यसमा नियमित रूपमा म कविता लेख्थेँ, गद्य कविताहरू।
हजुर हजुर
अनि 48 सालमा जब म बिएससी पढ्न काठमाडौँ आएँ, त्रिचन्द्रबाट बिएससी गरेँ, त्यसपछि मेरो साहित्यिक लेखन, कविता लेखन चाहिँ अलिकति सुस्ताएको थियो।
हजुर हजुर।
पढाइको बोझले पनि थिचेर हो, अलिकति अब समयअभाव नै हो, पढाइले अलिकति थिच्दै गयो।
होइन, त्यो त अब निरन्तर कसैले पनि सक्दैन, काहीँ न काहीँ विश्राम गर्नै पर्ने हुन्छ।
अनि त्यसपछि लगभग निकै वर्षसम्म मेरो कविता लेखन सुस्तायो। अनि 62 जब म बेलायत गएँ, अनि त्यहाँ गइसकेपछि चाहिँ अलिकति समय निस्किँदो रहेछ कहाँ, अनि फुर्सदमा आएपछि एक्लै भएपछि अनि त्यसले चाहिँ अलिकति अनि फाटाफुट्टा फाटाफुट्टा गर्दै लेख्न थालियो।
काममा हुँदा व्यस्त, फुर्सदमा आएपछि एक्लै भइयो।
अनि 2009मा जब फेसबुक आयो, यो आइसकेपछि अनि लेखिएका कुरा साना साना टुक्रा भयो भने फेसबुकमा हाल्ने गरियो। अनि कतिले मन पराइदिनु भयो, कतिले। अनि त्यसबाट म आफूलाई चाहिँ पहिले यो पहिलो सङ्ग्रह ननिस्किन्जेल आफूलाई फेसबुकै कवि भन्थेँ म।
फेसबुकले पनि धेरै साहित्य बढाउन सहयोग पनि गरेको छ है।
हो,
एउटा कविता अर्को सुनाउँछ सर तपाईँको त्यो सङ्ग्रहबाट, सङ्ग्रहको नाम वनवासका अनुभूति।
यो चाहिँ शार्दुल कुन अर्कै छन्दमा सुनाउँ कि
किनभने तपाईँको यसभित्र अघि हामीले यो कार्यक्रममा बस्नु अगाडि कुरा हुँदा 24वटा छन्द प्रयोग भएका, 21वटा छन्द प्रयोग भएका छन् भन्नुभएको थियो।
धेरै धेरै 21वटा।
हामी फरक फरक सुनाउँ ताकि कविले पारख गर्ने कविहरूले कविता हेरिरहनुहुन्छ अनि छन्द नबुझ्नेहरूले फेरि लयले गर्दा आनन्द लिनुहुन्छ।
हस्, यो मालिनी छन्दमा छ। हाम्रो भन्छौँ हामी केही आपत पर्दा यो पशुपतिले चलाएको देश भनेर भन्छौँ।
हो
म पनि पशुपतिनाथसँग सोध्दैछु यो देशमा के हुँदैछ भनेर।
हजुर।
अमन चयन भागे आज यो देशबाट, सुख र शैल हाम्रा पुग्दछन् आर्यघाट। गरिब गरिब भन्दै सुख सुकाई रुँदैछ, पशुपतिसित सोधौँ देश यो के हुँदैछ। पशुपतिसित सोधौँ देश यो के हुँदैछ। घर घर सब खाली शून्यताको रजाई, मुलुक पनि छ खाली बस्छ झैँ निदाई। वरपर सब जाली मात्र छन् देशभित्र, पशुपतिसित सोधौँ देश यो के हुँदैछ। सपुत किन हराए देशमा दुष्ट राज, किन छ सगरमाथा नाममा मात्र आज। रगत र पसिनाको भेलमा ऊ रुँदैछ, पशुपतिसित सोधौँ देश यो के हुँदैछ। कपुत सपुत मिल्छन् लाग्छ यो के विचित्र, वरपर सब फेर्छन् देशको मानचित्र। अहिले लिम्पियाधुराको पनि कुरा आइरहेको छ, यो त्यो घटनाभन्दा अगाडि नै लेखिएको कविता हो।
हजुर,
कपुत सपुत मिल्छन् लाग्छ यो के विचित्र, वरपर सब फेर्छन् देशको मानचित्र। टुलु टुलु कति हेर्छौ भित्र आत्मा रुँदैछ, पशुपतिसित सोधौँ देश यो के हुँदैछ। अन्तिम श्लोक। रिपु वर वर आए स्तम्भ किल्ला लडाए, मधुर वचन रोपे जालभित्रै लुकाए। सुख दुःख गहना झैँ जिन्दगीमा छँदैछ, पशुपतिसित सोधौँ देश यो के हुँदैछ। पशुपतिसित सोधौँ देश यो के हुँदैछ। धन्यवाद।
कति राम्रो। मालिनी छन्दमा त झन् खोल्दै आउनुभयो तपाईँ यहाँ आइपुग्दाखेरि। तीनवटा कविता सुन्यौँ हामीले। हामी आज कवि दुष्यन्त भट्टराईसँग छौँ। झापा मेचीनगर नगरपालिका चाराली उहाँको घर, उहाँ उतै बस्नुहुन्छ। अहिले काठमाडौँ आउनुभएको बेलामा मैले आज उहाँलाई एकल कविता वाचनमा लिएर आएको छु। पढाइ र पेसाको आधारमा भूगर्भशास्त्री हुनुहुन्छ। 12 वर्ष बेलायत बसेपछि अहिले विगत एक वर्षदेखि नेपालमा हुनुहुन्छ। केही समय अगाडि बुटवल पावर कम्पनीमा पनि काम गर्नुहुन्थ्यो र एक्लिएको मन 2073 सालमा प्रकाशित उहाँको गद्य कविता सङ्ग्रह हो भने वनवासका अनुभूति 2076 सालमा प्रकाशित छन्द कविता सङ्ग्रह हो। उहाँका कविता र कुराकानीहरू लिएर केही बेरमा फेरि आउनेछु।
एकल कविता वाचन।
एकल कविता वाचनमा तपाईलाई फेरि स्वागत छ। एकल कविता वाचन हामी आज झापा मेचीनगर नगरपालिका चाराली घर हुनुभएका कवि दुष्यन्त भट्टराईसँग कुराकानी गर्दै उहाँका कविता सुन्दै बसिरहेका छौँ। तपाईँ यो कार्यक्रम हरेक शनिबार बेलुकी 7:30 बजे अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट सुन्न र हेर्न सक्नुहुन्छ भने शनिबार नै 9:15 बजेपछि देशका केही एफएम स्टेसनहरूबाट सुन्न पनि सक्नुहुन्छ। आजको एकल कविता वाचनमा दुष्यन्त भट्टराईज्यूलाई म फेरि स्वागत गर्छु।
धन्यवाद।
तीनटासम्म सुन्ने भइयो अघि, अब तीनटा चारवटासम्म कतिवटा अटाउन सकिन्छ म कोसिस गर्छु।
हजुर, हुन्छ।
सरलाई मैले अहिले कुराकानीमा नअल्मलाइकन कवितातिरै लिएर गएँ, पक्कै तयार गर्नुभएको छ कुनै?
म छन्द सायद दोहोरियो होला, यो कविता सुनाउन मन लाग्यो मलाई, उपजाति छन्दकै हो।
हजुर हजुर
यसको शीर्षक नै अलिक त्यस्तै छ, अचम्म पर्दैछु म भट्टराई।
हजुर
यो मैले नेपाल आएपछि लेखेको कविता हो, यो एक वर्षभित्रैको लेखेको कविता हो।
हजुर हजुर, अचम्म पर्दैछु म भट्टराई।
म भट्टराई।
हजुर हजुर,
यो चाहिँ मैले यसमा केही कथाहरू चाहिँ यो हाम्रो नाकाबन्दी पहिले भएको थियो जुन
हो,
त्यति बेलाको प्रसङ्गलाई पनि जोड्न खोजेको छु, अनि अरू समसामयिक जुन अहिले देशमा देखिरहेका विकृतिहरू छन् त्यो पनि जोड्न खोजेको छु।
हजुर
हिमालले बुझ्दछ दुःख के हो, पहाडले भोग्दछ दुःख के हो, बुझ्दैन कहिल्यै किन यो तराई, अचम्म पर्दैछु म भट्टराई। यो वीरगञ्जमा नाकामा बसेका थिए तराईवासीहरू, हामी यता तडपिरहेका थियौँ, उनीहरू चाहिँ भारतको नाकाबन्दीलाई हामीले गरेको भनेर जुन बसेका थिए त्यो प्रसङ्गलाई जोड्न खोजेको हो।
हजुर हजुर हजुर,
बुझ्दैन कहिले किन यो तराई। बिना कुनै योजना विज्ञ साथ, बाटो खने भत किन गो पहाड, लुकाउँदैछन् किन सत्य भाइ, अचम्म पर्दैछु म भट्टराई। विकासको नाम लिएर आए, विनाशको काम दिएर आए, धपाउँदै इष्ट बसे पराई, अचम्म पर्दैछु म भट्टराई। विकासको हार यहाँ वहाँ छ, विनाशको जित जहाँ तहाँ छ, समृद्धि भन्छौ घर नै जलाई, अचम्म पर्दैछु म भट्टराई। आगो लगायौ घर यो जलायौ, साथी सगोत्री सबती भगायौ, के गर्व गर्छौ दुःखमा रमाई, अचम्म पर्दैछु म भट्टराई। सोच्दैन कोही किन देश छोडे, युवाहरूले किन मार्ग मोडे, सत्ता सधैँ मस्त छ गर्छ हाई, अचम्म पर्दैछु म भट्टराई। कता कता हो किन हो र के हो, जतातता देख्दछु झन बढेको, गरेर गल्ती किन यो दुहाई, अचम्म पर्दैछु म भट्टराई, अचम्म पर्दैछु म भट्टराई।
बडो गजबसँग मिठो बनाउनु भएछ कविता।
धन्यवाद।
तपाईँको बुवाले वाचन गर्दाखेरि लय चेतना तपाईँमा आयो होइन?
हजुर,
अब तपाईँले वाचन गरिरहँदा लेखिरहँदा घरमा तपाईँका छोराछोरी परिवारमा अरू कसैलाई प्रभाव परेको छ?
यो प्रभाव चाहिँ छोराछोरीमा भन्दा पनि मेरो बुबालाई परेको छ। बुबा अहिले 87 वर्षको हुनुभयो। मैले छन्द लेख्न थालेपछि बुवाले अहिले छन्द धमाधम लेखिरहनु भएको छ र बुवाको चाँडै एउटा छन्द कविता सङ्ग्रह निकाल्ने हामी तयारीमा छौँ।
ए, बुवा आफै लेख्दै हुनुहुन्छ।
बुवा आफै लेख्न थाल्नुभयो।
बुवाले छन्द पहिला कतै पढ्नु भएको होइन, तिनै रामायण महाभारत पढेर,
त्यो होइन, पुराण भन्नुहुन्थ्यो बुवा। छन्दको बारेमा सामान्य ज्ञान थियो, तर लेख्नमा उहाँले कहिले लेख्नु भएको थिएन।
तर तपाईँले गर्दा हौसला आयो।
साहित्यिक हौसला आएर अहिले धमाधम लेखिरहनु भएको छ। धेरैवटा कविता लेख्नुभयो।
ल हेर्नु, सबै ठाउँमा बुवाको चाहिँ आइडियल बनाएर बुवालाई छोराछोरीले लेख्छन् भन्ने छैन।
अनि
कहिलेकाहीँ छोराछोरीको प्रभावले पनि बुवामा परिवर्तन आउँदो रहेछ।
हो,
झन्डै झन्डै एउटा कविता सङ्ग्रह निकाल्न मिल्ने लेखिसक्नु भएको छ बुवाले, तयारीमा हुनुहुन्छ।
निकाल्छौँ अब चाँडै हामी। हजुर, हवस्, धन्यवाद।
ल, हाम्रो शुभकामना छिट्टै निस्कियोस् बुवाको, र सम्भव भयो भने बुवालाई राखेर यसरी कुरा गर्नु कानी गर्न पाइयोस्।
एकदमै हजुर।
अर्को कविता सुनाउनुहोस् त सर।
अब यो छन्द सिक्दै गएपछि मैले छन्दको भावना भन्ने स्रग्विणी छन्दको एउटा कविता लेखेको छु।
हजुर हजुर,
छैन केही यहाँ छन्दभन्दा पर, कुञ्जको साधना छन्दमै निर्भर, छन्द राम्रा बगुन भावका छालमा, भावना उर्लिउन् छन्दका तालमा। छन्दमा लेख्नलाई कहाँ सक्छु म, छन्द गाएर पो सिक्न के सक्छु म। छन्द झरना बनोस् गीतका चालमा, भावना उर्लिउन् छन्दका तालमा। भावना शब्दमा पोखियो साजनै, छन्दको प्यास त्यो मेटियो साज है। प्यासको ओखती छन्दको छालमा, भावना उर्लिउन् छन्दका तालमा। छन्द आनन्दले प्यास त्यो मेटियोस्, छन्दको रङ्गमा जिन्दगी भेटियोस्। छन्द यो सोचमा जाग्छ झैँ रातमा, भावना उर्लिउन् छन्दका तालमा। छन्द हो प्रेमको दीपमा बर्तन। बर्तन भनेको बुझ्नुहुन्छ होला होइन?
भाँडा
बर्तन भनेको चाहिँ त्यो तेल हाल्छौँ नि हामी दियोहरूमा, त्यसलाई बुटन, त्यसलाई बर्तन भन्नु।
ए बुटन, हजुर हजुर।
छन्द हो प्रेमको दीपमा बर्तन, छन्द हो प्रेमको प्यारले कीर्तन। भावना पोख्छ जो छन्द बेहालमा, भावना उर्लिउन् छन्दका तालमा। जिन्दगी एक पर्दा भए झैँ भयो, रम्न पाए भयो जम्न पाए भयो। छन्द नै प्राण हो आजको हालमा, भावना उर्लिए छन्दका तालमा, भावना उर्लिए छन्दका तालमा। धन्यवाद।
गद्य कविले एकैपटक पद्यमा गइसकेपछि वाचन गर्ने कला कसरी सिक्ने?
यो चाहिँ अरूका वाचन सुनेर अनि आफै पनि प्र्याक्टिस गरेर त्यही त्यो हजुर त्यो पनि हो।
एक्लै बसेर प्र्याक्टिस गर्ने कस्तो आयो भनेर?
तर मेरो वाचन कलामा म पोख्त छैन, त्यो म मेरो कमजोरी स्वीकार्छु।
होइन, तर पोख्तता भए पनि नभए पनि प्रयास त गर्नु पर्यो। फेरि यत्तिकै पढेर पुगेन गद्य कविता जसरी, होइन?
प्रयास त गर्नु पर्यो, त्यो त हुँदैन।
त्यो गर्दा प्र्याक्टिस गर्दा सुरु सुरुमा त हेजिटेट हुँदो हो,
हुन्छ नि,
सक्छु कि सक्दिनँ, मिल्छ कि मिल्दैन जस्तो अप्ठ्यारो लाग्दो हो।
हो हो एकदमै एकदमै।
त्यसरी हुँदा हुँदै प्र्याक्टिस गर्नुभयो,
अनि अरूका सुनेर अग्रजहरूका युट्युबहरूमा खोजी खोजी सुन्थेँ म, अनि त्यो सुन्दा सुन्दै पनि अलिअलि त्यही पनि एउटा आफ्नो छुट्टै बनाउनुपर्छ भन्नुहुन्छ लय चाहिँ कति गुरुहरूले, मौलिकता आओस् भन्नुहुन्छ।
मौलिकता आओस् भन्ने हिसाबले।
त्यो चाहिँ अब हामी नयाँ सिकारुहरूलाई चाहिँ त्यो सुन्दा सुन्दै धेरैजनाको सुन्दा सुन्दै एउटै कविता कहिलेकाहीँ मेरो कस्तो हुन्छ भने माथिबाट पढ्दै गयो तल पुग्दाखेरि पाँचवटा लय भइरहेको हुन्छ, पाँचजनाको त्यो मिसिएर आएको हुन्छ कि
हो हो हो, धेरै सुनेपछि प्रभाव त्यस्तो आउने।
प्रभाव त्यस्तो हुँदो रहेछ। त्यो
सुन्नु त पर्छ तर मौलिकता चाहिँ आफ्नो ल्याउनु पर्छ।
मौलिकता चाहिँ आफ्नो ल्याउनु पर्ने रहेछ, मैले त्यो चाहिँ सकिरहेको छैन।
यो अरू वाचन गर्नेहरूलाई पनि मतलब एक किसिमको शिक्षा हुन्छ भनेर मैले यो छलफल चलाएको हुँ।
हो एकदमै।
अर्को कविता सुनाउनुहोस् त सर तपाईँको सङ्ग्रहबाट।
यो भुजङ्ग प्रयात छन्दमा चुडे दैत्यले फुल फुल्नै नपाई।
हजुर
यो कविता सुन्दै जाँदा सायद तपाईँले यो घटनाक्रम पत्ता लगाउनुहुन्छ होला, कुन घटनाक्रमलाई आधार मानेर लेखिएको भनेर।
हजुर।
थियो एक प्यारो यहाँ फुलबारी, त्यही लुट्नलाई गरेछन् तयारी। कहाँबाट आएर आगो लगाई, चुडे दैत्यले फुल फुल्नै नपाई। उता फुल्न खोज्दै थिइन् कोपिलाती, यता डुल्न खोज्दै थिइन् बालिकाई। सबै कोपिलाको कठै भाग्य खाई, चुडे दैत्यले फुल फुल्नै नपाई। अहो त्रास बढ्दै गयो हे राज, र कैदी भए झैँ भयो यो समाज। यहाँ बालिका हिँड्न गाह्रो रमाई, चुडे दैत्यले फूल फुल्नै नपाई। थिए कोपिला जो मरे आज सारा, र माली थिए जो भएनन् सहारा। कठै मात्र आएछ यो कण्ठलाई, चुडे दैत्यले फूल फुल्नै नपाई। म चाहन्छु मेरो बचाऊ बगान, यही फूल फुल्छन् मरु यो नठान। प्रभु शक्ति देऊ न छिट्टै मलाई, चुडे दैत्यले फूल फुल्नै नपाई, चुडे दैत्यले फूल फुल्नै नपाई। धन्यवाद।
भर्खरै लेख्नुभएको जस्तो लाग्यो।
यो निर्मला प्रकरणलाई लिएर लेखिएको हो।
काण्ड बुझियो। त्यसैले पनि यो काण्ड त एक वर्ष भयो होइन, यो बिचमा तपाईँले लेख्नुभएको कविता किताबमा पनि आइसक्यो।
एक वर्ष भयो त्यो बिचमा लेखेको। हजुर,
त्यो हिसाबले मैले उ गरेँ। कति एउटा भन्नुभयो कविता यसभित्र?
72वटा छ,
72वटा, अनि छन्द चाहिँ 21वटा प्रयोग गर्नुभएको छ।
21वटा। हजुर।
72वटामा के घटनाहरूलाई बढी लिनुभएको छ अथवा प्रकृति अथवा आफ्नो अनुभव
प्रकृतिको बारेमा पनि छन्, अनि सामाजिक विकृतिको बारेमा बढी छन्, अनि केही राजनीतिक व्यङ्ग्य पनि छन्। व्यक्ति विशेषलाई भन्दा पनि अब व्यक्तिको आचरणहरूलाई लिएर प्रवृत्तिलाई चाहिँ व्यङ्ग्य गरिएको छ।
प्रवृत्तिलाई चाहिँ गर्नुभएको छ? हजुर, अब कुन सुनाउनुहुन्छ त?
मन्दाक्रान्त सुनाउँछु अब।
हजुर।
देश नेपाल मेरो, यसमा पनि अलिकति प्रवृत्तिलाई व्यङ्ग्य गर्न कोसिस गरेको छु। आशा बोकी गरिब बिचरा आँसुको पोख्छ भेल, पासो लाग्छन् रहर मनका सम्झँदै जाल झेल। कोही छैनन् सरिदय यहाँ दुःखको बन्छ घेरो, यस्तै यस्तै स्वजन रहने देश नेपाल मेरो। नाना भाँती सबतिर यहाँ जो कुरा काट्न सक्छ, सारा आफ्ना छल कपटले जो सधैँ ढाँट्न सक्छ। आफ्नै आत्मा अबुझ मनको दुःखको सात फेरो, यस्तै यस्तै स्वजन रहने देश नेपाल मेरो। कस्तो आयो समय पनि लौ देश भो छिन्न भिन्न, द्रोही को हो सबतिर उही मुस्किलै देख्छु चिन्ह। सस्ता सस्ता वचन सजिलै बेच्न थाल्यो चमेरो, यस्तै यस्तै स्वजन रहने देश नेपाल मेरो। चौतर्फी छन् चतुर दलै देश बाँडेर खान, बन्डा मिल्दा छल कपटमा देखिएका समान। आशा एउटा मनभरि कतै मर्छ जस्तो छ मेरो, यस्तै यस्तै स्वजन रहने देश नेपाल मेरो। भत्के सारा सहर मनका छैन सद्भाव चोखो, मर्दैछन् यी रहर मनका आज गुम्सेर धोको। एउटा कोही लहरसँगमा आउँदै हाल्छ घेरो, यस्तै यस्तै स्वजन रहने देश नेपाल मेरो। अन्तिम श्लोक। मेरो आफ्नो मन अब यहाँ साथ खोज्दैछ यस्तो, माया गर्ने जनमुलुकका हात खोज्दैछ यस्तो। आफ्ना हाँसे मधुर मनले हाँस्छ सेरो र फेरो, कहिले यस्ता स्वजन रहने बन्छ नेपाल मेरो, कहिले यस्ता स्वजन रहने बन्छ नेपाल मेरो। धन्यवाद।
यति मिठा कविता लेख्ने कविलाई कसैले सम्पर्क गर्न खोज्यो भने कसरी गर्ने?
मेरो इमेल छ dusyanta@hotmail.com, त्यसमा गर्न सक्नुहुन्छ। नम्बर हजुरले अघि भनिहाल्नुभयो 9861438020 र मेरो घरको फोन छ 023 460 336।
फेसबुकमा पनि भेटिन्छ होला।
फेसबुकमा दुष्यन्त भट्टराई छु म।
अङ्ग्रेजी कि नेपालीमा खोज्नु पर्यो?
अङ्ग्रेजीमा दुष्यन्त भट्टराई लेखेपछि सायद म कुनै कार्यक्रममा एउटा पुस्तक पढिराखेको, वाचन गरिराखेको तस्बिर होला मेरो प्रोफाइल पिक्चर, त्यहाँ गएर पनि मलाई एड गर्न सक्नुहुन्छ।
अङ्ग्रेजीमा दुष्यन्त भट्टराई भनेर खोजेपछि भेटिन्छ। अब अन्तिमको एउटा कविता सुनौ, त्यसपछि बिदा हुन्छौँ।
हस्, अन्तिमको म एउटा शार्दुल विक्रीडित कविता सुनाउँछु।
हजुर, शार्दुल विक्रीडितबाटै सुरु भएको थियौँ क्यारे हामी।
भएको थियो।
हजुर
यो चाहिँ देश आइसकेपछि लेखिएको, यो पुस्तक छाप्न जानुभन्दा केही अगाडि मात्रै लेखिएको कविता हो।
हजुर
सत्य कथा, मैले नेपाल फर्केर आएँ भने फर्केर आएपछि भएका कुराहरू यसमा लेख्न खोजेको।
हजुर हजुर।
एउटा सत्य कथा म भन्छु अहिले, लौ कान थापी सुन, बुझ्ने यत्न गरे बुझिन्छ सहजै मेरो यसैमा धुन। सत्ता भन्दछ योजना छ गतिलो, आऊ युवा देशमा, सत्ताकै मतियार वादक भए चम्चा नयाँ भेषमा। सुन्थ्यौं देश विदेशसम्म कविता, फर्केर आऊ घर, आमाको अनुहार हेर बता कस्तो भयो जर्जर। बोलायौ घर फर्कियौ तर यहाँ हेर्दैन कोही कतै, आएका जति छन् युवा मुलुकमा फर्केर जालान् उतै। के हेर्छन् अब योग्यता मुलुकमा, आफ्ना भए भइगयो, को गर्छन् अब योग्यको कदर नै, आफ्ना रहे भइगयो। पार्टीको छ भने भयो अझ बढी, के चाहियो योग्यता, आशीर्वाद लिएर जन्मनु पर्यो खाने भए जागिर। मन्त्रीसम्म पुगे भने अब फिरे नेपालमै बस्दछु, जे जे मिल्दछ काम यही मुलुकमा आनन्दले गर्दछु। लौ आश्वासनको मिल्यो वचनमा पोको ठुलो कामको, बित्दैछन् दिन दिन झैँ मुलुकमा के काम त्यो नामको। देख्दैनन् अगुवा सधैँ हृदयती जो आँसुले दग्धछन्, देख्दैनन् अगुवा यही मुलुकमा आस्था सधैँ बग्दछन्। देख्दैनन् सपना अझै गरिबका जो बग्दछन् भेलमा, के लेखौँ कविता बसेर बखै यो स्वर्गीय जेलमा। के लेखौँ कविता बसेर बखै स्वर्गीय यो जेलमा। अन्तिम श्लोक। धम्कीका स्वर गुन्जिए स्वजनका जा जा उतै मर्न जा भन्दैनन् किन हो बसोस् मुलुकमै, कहिल्यै कतै लौ नजा। खोजे काम तमाम यी सहरमा, पाए यहाँ शून्यता। इच्छा छैन तथापि देश घर यो, छोड्ने नहोस् बाध्यता। इच्छा छैन तथापि देश घर यो, छोड्ने नहोस् बाध्यता। अहिलेसम्म नहोस् बाध्यता छ, कुनै दिन छोड्ने भयो बाध्यता भनेर हिँड्नुपर्ने स्थिति पनि नआउला भन्न सकिन्न।
अवस्था हेर्दाखेरि होइन, एक वर्षको तपाईँको यो देखेर अनुभवले त्यसो भन्छ।
अवस्था हेर्दा हो अनुभवमा। हजुर,
मिठो कविता सुन्यौँ, असाध्यै रमाइलो गफ पनि भयो। समय नसकियोस् भन्दा भन्दै सकियो, अब हामीले छुट्टिनुपर्छ। आउँदा दिनमा तपाईँको कलम अझ मुखरित होस्, अझ धेरै राम्रा कविताहरू, अझ धेरै मिठो वाचन सुन्न पाइयोस्, अर्को पटक फेरि ल्याउन पाइयोस् कार्यक्रममा। हार्दिक धन्यवाद तपाईँलाई।
हार्दिक धन्यवाद। हजुरले मलाई यो मौका दिनुभयो। म त भर्खर भर्खर सिक्दै सिक्दै गरेको कवि हुँ। कवि पनि भनि नहालौँ, किताब त एउटा दुईटा आएका छन्, तर म एकदम विद्यार्थी हो, साहित्यको विद्यार्थी नै हो। म लेख्ने भन्दा पनि पढ्न रुचाइरहेको छु अहिले, किनभने आफ्नो ज्ञान बढाउनको लागि पनि हो।
हजुर,
तर मलाई यो सुरुको स्टेजमै यसरी ल्याएर आफ्ना केही रचनाहरू सुनाउने मौका दिनुभयो, यो समयको लागि हार्दिक आभार व्यक्त गर्दछु। र जति सुन्ने श्रोताहरू हुनुहुन्छ सबै सबैमा मलाई प्रतिक्रिया दिनुहोला, गाली गर्नुहोला, अझै मलाई तिखारिने मौका दिनुहोला भन्दै हजुरहरूबाट बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद। एकल कविता वाचनमा झापा मेचीनगर नगरपालिका चाराली घर हुनुभएका कवि दुष्यन्त भट्टराईसँग हामीले आज कुराकानी गर्यौं। एक्लिएको मन 2073 सालमा उहाँको निस्किएको कविता संग्रह र वनवासका अनुभूति 2076 सालमा निस्किएको छन्द कविता संग्रह। भूगर्भशास्त्री हुनुहुन्छ पेसा र अध्ययनले। आज उहाँको बसाइसँगै प्राविधिक साथी महेश गेवाली र म प्रस्तुता अच्युत घिमिरे पनि एकल कविता वाचनबाट बिदा हुन्छौं। अर्को साता अर्का कविका साथ आउँछौं। तपाईँको समय सुखद बितोस्। नमस्ते।
एकल कविता वाचन।